एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौँ आजको मूल विषयतर्फ। दर्शकवृन्द, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, तर स्लोगनमा जे भनिए तापनि पछिल्लो समय एनआइसी एसिया बैंकको बजारमा खराब उपस्थित देखिएको छ। एनआइसीले यतिसम्म बदमासी गर्दै आएको छ कि त्यसको कुनै लेखाजोखा छैन। सामान्यतया नागरिकले बैंकमा राखेको पैसा सजिलै आउनुपर्ने हो र पाउनुपर्ने हो, तर अहिले एनआइसी एसियामा पैसा निकाल्नु र कारोबार गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तै भएको छ। आफूले दुःख गरेर बैंकमा जम्मा गरेको पैसा निकाल्न हम्मे हम्मे मात्रै परिरहेको छैन। बैंकमा राखेको जायजेथा सम्पत्ति एनआइसी एसिया बैंकले रातारात पचाउने काम गर्दैछ। बैंक भन्ने बित्तिकै आम मानिसमा धन दौलत राख्ने सुरक्षित स्थान मानिन्छ, तर त्यही सुरक्षित स्थान भनिएको एनआइसी एसिया बैंकले एकजना होइन, दुईजना होइन, हजारौं मानिसको पैसा झुवाम बनाइसकेको भेद खुलेको छ। त्यस्तै एनआइसी एसियाबाट ठगिन पुगेका हजारौं व्यक्तिमध्ये एकजना व्यक्ति मर्नु र बाँच्नुको दोसाधमा परेको भन्दै अहिले हाम्रो सम्पर्कमा आइपुगेका छन्। एनआइसी बैंकले गरेको ज्यादती हेर्नुहोस् यो रिपोर्टमा। भयभरको जग्गा धितो राखेर एनआइसी बैंकबाट ऋण लिनु भएको छ वा लिने तर्खरमा हुनुहुन्छ, सावधान रहनुहोस्। पहिले यो भिडियो एकपटक हेर्नुहोस् त, त्यसपछि यो बैंकबाट ऋण लिए लिनुहोस्, नलिए नलिनुहोस्, तर सडक छाप हुनबाट चाहिँ जोगिनुहोला। तपाईँको करोडौँको घर जग्गा एनआइसी एसिया बैंकले खर्लप्पै खाइदिन्छ, त्यसको भेउसम्म पाउनुहुन्न। यो बैंकको हेड अफिस अर्थात् केन्द्रीय कार्यालय काठमाडौँको थापाथलीमा छ। यही मुकाममा बसेर कुन ऋणीको घर जग्गा हजम गर्ने भनेर यसका सञ्चालकहरू बीच योजना बन्दो रहेछ। यो भित्रको गोरखधन्दा यतिमा मात्र सीमित छैन दर्शकहरू। ऋण दिने बहानामा पनि यिनीहरूले सोझा सिधा आम नागरिकलाई जुकाले रगत चुसेको जसरी चुसिरहेका छन्। सोझो हिसाबमा यिनीहरूले कमिसनको मोल मोलाई नगरी सबैलाई ऋण दिँदैनन्। सम्झनुहोस्, यदि यिनीहरूले यसै ऋण दिए भने तपाईँ हाम्रो उठीबास लाग्यो। यही एनआइसी एसिया बैंकबाट ऋण लिएर व्यवसाय गर्छु भने कि नसीमा खानको यस्तै हरिबिजोग भएको छ। अहिले मैतीदेवी चोकमा रहेको हुँदा खाँदाको 5 तले घर नै कर्लप्प पारिदिएको छ एनआइसी एसिया बैंकले। काठमाडौँको मैतीदेवीकी नसीमा यति बेला सडक छाप भएकी छिन्। एनआइसी एसियाबाट 1 करोड 99 लाख ऋण लिएकी नसीमा खानले मात्र 2 महिनाको किस्ता तिर्न बाँकी थियो। त्यही मौका छोपेर बैंकका मालिकहरूले नसीमाको घर नै कब्जा हानेका छन्।
रेगुलर तिरेको हो, अब कहिलेकाहीँ तलमाथि भइहाल्छ, तर तिर्न चाहिँ तिरिराखेकै हो। असारसम्म तिरेको छु।
के भनेर हडप्यो एनआइसीले? केही
थाहा दिएन हामीलाई केही पनि। हामीलाई त अर्काको नाममा गइसकेपछि वडा अध्यक्षले भनेर थाहा पाएको।
त्यो त अर्काको नाममा गर्दाखेरि
त्यही त सबै अचम्मको कुरा त्यही भएको छ।
तपाईँहरूलाई बिना जानकारी अर्काको नाममा गराएर अहिले त्यहाँ नबस भन्यो कि तपाईँले आफूले छोडेर आउनुभयो?
त्यो जसले लिएको छ उसले गुन्डागर्दी लगाएर ब्याङ्कको प्रतिनिधि भनेर कोही मान्छे लिएर आएको थियो होइन। अब त्यो हामीले चिन्दा पनि चिनेन। अब थियो प्रशासन थियो, के अरे नगर प्रहरी, उनीहरूले अब बल जबरजस्ती गरेर गुन्डा लगाएर निकालेको हो।
तिर्न बाँकी ऋण पनि तिर्छु भनेर बैंकसँग चित्कार गर्न नपाउँदै बसिरहेको घर नै छाड्नु पर्यो। बाँकी रहेको ऋण तिर्न नसीमा राजी छिन्, तर बैंकको कर्मचारी जसरी भए पनि उनको घर जग्गा लिलामी गरेर हजम गर्ने दाउमा छन्।
मैले त किस्ता हालिराखेको छु, कन्टिन्यू किस्ता हाल्दाखेरि तल माथि ल एक महिनाको दिएन होला रे, 2 महिना, तर दिने बेलामा त मैले एकैचोटि पनि दिएको छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले दिएको छैन भन्न चाहिँ मिल्दैन नि, स्टेटमेन्टहरू त छ नि त मसँग।
तपाईँ हामीले खुरुखुरु लगेर पैसा जम्मा गरिदिँदा त्यही पैसामा खेलो फड्को गरेर जुका ढाडिएको जसरी मोटाएका मालिकहरूको गिद्धे दृष्टि हाम्रै सम्पत्तिमाथि छ। यिनीहरूलाई आजभोलि आफूले दिएको ऋण भन्दा ऋणीको धितोले भतभती मन पोल्न थालेछ। त्यही भएर जसरी हुन्छ 2 किस्ता उठाउन बाँकी रहेको ऋणीको करोडौं घर जग्गा हडपेर उठीबास लगाउने यिनीहरू आइतबार कुर्दैनन्। सुन्दा अलि तितो सुनिएला, तर वास्तविकता यही नै हो। यो एनआइसी एसिया बैंक ऋणीहरूका लागि बुवासो भएर निस्केको छ यतिखेर। यो बैंकले यति बेला नसीमा खानलाई यसरी लुटेको छ कि अब उनीसँग लुटिन बाँकी शरीरमा भएको एक सरो कपडा बाहेक केही पनि छैन। बसोबास गरिरहेको घरैबाट उठीबास लगाएपछि आफन्तको शरणमा पुगेकी छिन् उनी यतिखेर। विश्वासको भरमा कारोबार गरेको बैंकले आफ्नो भएभरको सबै सम्पत्ति कब्जा गर्ला भन्ने के थाहा, नभए सायद सबै घर जग्गा धितो राख्ने थिएनन्। ऋणीले ऋण तिर्छु भन्दा भन्दै अनेक जालसाजी गरेर बैंक आफैले व्यक्तिको घर जग्गा सकाउन लागेको हो। त्यसो त बैंक खराब कर्जामा चुर्लुम्मै डुब्दै गरेको विषय पनि अहिले छरपष्ट भएको छ। यता एनआइसी एसिया बैंकले ऋण असुली न्यायाधिकरणमा ऋणी विरुद्ध 83वटा मुद्दा हालेको छ। चालु आर्थिक वर्षको साउन यता 83 ऋणी मुद्दाबाट कुल 99,84,81,000 रुपियाँ बराबरको बिगो दाबीसहित बैंकले ऋण असुली न्यायाधिकरणमा मुद्दा हालेको हो। यो अन्य वाणिज्य बैंकहरूको तुलनामा उच्च हो। आफै ऋणीको धितो हजम गर्ने अनि फेरि आफै हार गुहार गर्दै बैंकका मालिकहरू कुन अनुहार लिएर राष्ट्र बैंकको शरणमा पुगेका छन् भन्ने विषय मुख्य बनेको छ। यो बैंकका हाकिमहरूलाई भुइँ मान्छेले भेट समेत गर्न पाउँदैनन्। फोन गर्यो फोन पनि उठ्दैन अनि लात पचाएर बैंक डुब्यो भन्दै राष्ट्र बैंकको शरणमा पुगेका छन्। हो दर्शकवृन्द, नागरिकको आड भरोसाको केन्द्र भनिएको बैंकले नै यसरी धमाधम नागरिकको सम्पत्ति लुट्न थालेपछि अब जनताको बैंकप्रति हेर्ने दृष्टिकोण नै बदलिएको छ। दर्शकहरू होसियार बन्नुहोस्। यदि तपाईँ पनि एनआइसी एसिया बैंकमा कुनै कारोबार गर्दै हुनुहुन्छ, बेलैमा सतर्क रहनुहोला। हामी फरक प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यो देशमा भूमाफियाहरूले यतिसम्मको बदमासी गरेका छन् कि त्यसको कुनै खास लेखाजोखा छैन। नेपालकै होचो स्थान झापाको कचनकबलदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको आदर्श शिविरसम्मै भूमाफियाको रजगज छ अहिले। तर सरकारको ध्यान त्यसतर्फ केन्द्रित हुन सकेको छैन। सरकार केवल सुशासनको खोक्रा ध्वाङ फुक्नमै समय खर्चिरहेको छ। प्रजातन्त्रको आगमनसँगै यो देशमा कैयौँ सरकार फेरिए, कैयौँ पटक प्रधानमन्त्री भएका नेताहरू अहिले पनि राज्य सत्तामा विराजमान छन्। तर पनि देशले काँचुली फेर्न सकेन। अन्तत 2062-63 सालको जनआन्दोलनबाट देशमा गणतन्त्र नै आयो। देशले पुनः गणतन्त्र प्राप्त गरेसँगै सहरी इलाकामा मानिसहरूको बस्ती विकासले झनै तीव्रता पायो। यता गाउँ गाउँमा बस्तीहरू रितिन थाले, भएका खेतीयोग्य जमिन पनि उजाडिए। तर सरकार अहिले पनि कृषि प्रधान देश भएको भन्दै ध्वास दिन पछि पर्दैन। अर्कोतिर भूमिहीन र सुकुम्बासीका समस्या समाधानमा सरकार पल पलमा चुकिरहेको छ। सरकारको ध्यान गरिब भूमिहीन किसानको समस्या समाधानतर्फ होइन दर्शकहरू, भूमाफिया र कमिसन खोरहरूको सेटिङमा चलेको छ। सरकार सरकार जस्तो छैन। राज्यका हरेक निकायमा भ्रष्टाचार मौलाउँदो अवस्थामा छ। भूमाफिया कमिसन खोरलाई सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। कानुनी दायरामा आएका केही त्यस्ता राष्ट्रघातीलाई समेत सरकार उल्टै उन्मुक्ति दिन उद्धत देखिएको छ। कानुन भएर सही ठाउँमा प्रयोग गर्न सक्ने राज्य संयन्त्र फितलो बन्दै जाँदा अहिले कतिपय स्थानीय सरकारको चेपुवामा आम जनता पर्दै आएका छन्। त्यसो त स्थानीय सरकार आफैमा अधिकार सम्पन्न भएकोमा कुनै दुईमत छैन, तर जनताको हक हितका लागि स्थानीय सरकार बलियो हुनुपर्नेमा ठिक उल्टो दिशातर्फ उन्मुख भइरहेको छ। स्थानीय सरकारले ठिक ढङ्गबाट काम गर्न नसकेको उदाहरण हेर्न नेपालको दूर दराजमा पुग्नै पर्दैन। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकालाई हेरे पुग्छ। गरिब जनताको हित विपरीत अहिले बुढा नीलकण्ठ नगरपालिकाले स्थानीय चन्द्रबहादुर थापाको 22 आना जग्गा हडप्न खोज्नुको भित्री रहस्य के हो र बुढा नीलकण्ठ नगरपालिकाले नागरिकको सम्पत्ति भोग चलन गर्ने अधिकारमाथि किन बार बन्ने काम गर्दैछ त? सुरुमा हेरौँ यो रिपोर्ट। गाउँ गाउँमा भनिएको सिंहदरबार यति बेला छोटे राजाहरूको खल्ती खल्तीमा पुगेको छ। जनताको रक्षा र सेवामा तल्लीन हुनुपर्ने स्थानीय सरकारका जनप्रतिनिधिहरू नै जनतालाई उठीबास लगाउन दारा किटेर लागि परेका छन् भन्दा धेरैलाई पत्यार नलाग्न पनि सक्छ, तर वास्तविक यही नै हो।
जनताको सेवा गर्छु भनेर निर्वाचित भएका बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीले गरेको ज्यादती हामीले अघिल्ला कार्यक्रममा समेत समेटेका थियौँ। उनले गरेको कानुन विपरीतको ज्यादती अबको क्रममा प्रमाणसहित देखाउनेछौँ। सरकारलाई सार्वजनिक हितका लागि आवश्यक पर्ने जहाँसुकै जतिसुकै क्षेत्रफल भएको जग्गा पनि सहमतिमा जुनसुकै बेला कानुन बमोजिम लिन सक्छ। कानुन विपरीत जाने छुट सिंहदरबारमा होस् कि शीतल निवास कसैलाई पनि छैन। तर कानुनभन्दा माथि यो देशमा यति बेला कोही छ भने त्यो बुढानीलकण्ठको नगर प्रमुख मिठाराम अधिकारी हुनुपर्छ। यिनलाई मन्त्री परिषदको निर्णयदेखि जिल्ला हुँदै सर्वोच्च अदालतको फैसलाले समेत छिसिक्क छुँदैन। यदि छोएको भए व्यक्तिको जग्गामा निर्माण कार्य रोक्नुभन्दा मौन बसेर काम सकाए, तर अदालतको आदेश मानेनन्। 2067 सालमा मन्त्री परिषदको निर्णयबाट 52 सालमा अधिग्रहण गरिएको गुहेश्वरीको 22 आना जग्गाको सट्टा कपन 10 नम्बर वडाको कित्ता नम्बर 476, 479 र 487 को जग्गा चन्द्रबहादुर थापा र चन्द्रकुमारी थापालाई भोग चलन गर्न दिनु भनी पूर्जा थमाइयो। यो 23 रोपनी क्षेत्रफलमा फैलिएको सरकारी जग्गा हो। यही 23 रोपनीबाट 22 आना जग्गा चन्द्रबहादुर थापालाई दिने निर्णय भएको रहेछ। नेपाल सरकारको क्याबिनेटले गरेको निर्णयमा चित्त नबुझेपछि चन्द्रबहादुर थापा अदालतको शरणमा पुगे। गुहेश्वरीको 22 आना जग्गा कानुन अनुसार अधिग्रहण गर्ने भएपछि विकासको बाधक किन बन्नु भनेर थापाले पनि हुन्छ त भनिदिए। सरकारले अधिग्रहण पनि गर्यो। वर्षौंपछि अधिग्रहण भएको आफ्नो 22 आना जग्गा अनामनगरमा पाए। त्यहाँ पनि विभिन्न व्यक्तिको चलखेलपछि उनलाई फेरि कपनमा पुर्याइयो। 2067 सालदेखि यो जग्गाको धनी पूर्जा चन्द्रबहादुर थापा र उनकी श्रीमती चन्द्रकुमारीको संयुक्त नाममा छ। जग्गा धनी पूर्जा हातमा लिएर बसेका थापा दम्पतिले भने अझै भोग चलन गर्न पाएका छैनन्। व्यक्तिको निजी सम्पत्तिमा नगरपालिकाले रजाई गरिरहेको छ, जुन कानुन विपरीतको कार्य हो। के भनिएको छ जग्गा विधेयकमा, यो हेर्नुहोस्। जग्गा विधेयक परिच्छेद नम्बर 3, नेपाल सरकारलाई जग्गा प्राप्त गर्ने अधिकार हुने। नम्बर 1, नेपाल सरकारलाई सार्वजनिक हितका लागि आवश्यक पर्ने जहाँसुकैको र जतिसुकै क्षेत्रफल भएको जग्गा यस ऐन बमोजिम प्राप्त गर्ने र त्यस सम्बन्धी यस ऐन बमोजिम कारवाही गर्ने, क्षतिपूर्ति निर्धारण गर्ने, पुनर्स्थापना वा पुनर्वास योजना स्वीकृति गर्ने तथा अन्य आवश्यक निर्णय गर्ने अधिकार हुनेछ। नम्बर 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि क्षतिपूर्ति नदिई कुनै व्यक्तिको जग्गा नेपाल सरकारले प्राप्त गर्न वा त्यसमा कुनै किसिमको हक वा नियन्त्रण सिर्जना गर्न सक्ने छैन। नम्बर 3, उपदफा 2 बमोजिम क्षतिपूर्ति दिने गरी जग्गा प्राप्त गर्न नेपाल सरकारको अधिकारलाई सम्मान गर्नु सम्बन्धित जग्गा धनीको कर्तव्य हुनेछ। नम्बर 4, उपदफा 1 बमोजिम नेपाल सरकारले जग्गा प्राप्ति गर्दा यस ऐन बमोजिम निर्धारण हुने क्षतिपूर्ति सम्बन्धी जग्गा धनी र त्यस्तो जग्गामा मोही भए मोहीलाई दिनुपर्नेछ। नम्बर 5, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले आवश्यक देखेमा सार्वजनिक हितका लागि आवश्यक जग्गा वार्ताद्वारा पनि प्राप्त गरी खरिद गर्न सक्नेछ। विधेयकको उपदफा 2 मा भनिएको छ, जुनसुकै कुरा लेखिएको भए तापनि क्षतिपूर्ति नदिई कुनै व्यक्तिको जग्गा नेपाल सरकारले प्राप्त गर्न वा त्यसमा कुनै किसिमको हक वा नियन्त्रण सिर्जना गर्न सक्ने छैन। मुख्य विषय के हो भने व्यक्तिको जग्गा कानुन अनुसारले भोगचलन गर्न पाउँछ, तर कानुन विपरीत पाखुरी बल देखाएर व्यक्तिको जग्गामा मन परी गर्ने छुट कसैलाई पनि छैन।
व्यक्तिको सम्पत्ति व्यक्तिको सहमति बेगर राज्यले उचित क्षतिपूर्ति नदिकन त्यो भोगचलन गर्नै सक्दैन। राज्यलाई त्यो अधिकारै छैन। राज्यले के भन्यो भने कानुन बमोजिम रहेर तिमीले यो सम्पत्तिको अधिकार प्रयोग गर्न सक्छ भनेर राज्यले हामीलाई संविधानले कानुनले त्यो अधिकार प्रदान गर्यो। मैले त्यो कानुन बमोजिम भोगचलन गरेको मेरो प्रोपर्टीमाथि राज्यले उचित क्षतिपूर्ति बिना लिन सक्दैन।
जग्गा विधेयकमा के भनिएको छ भनेर थाहा पाउँदा पाउँदै पनि नगरपालिका सर्वेस्वा भएको ढाडस दिन कानुनलाई पनि रद्दीको टोकरीमा फालेर बल जफती गरेर व्यक्तिको जग्गामा नगरपालिकाको टहरा बनायो। अदालतले निर्माण कार्य रोक्नु भनेर आदेश दिँदा समेत जनप्रतिनिधिले सुनेनन्। अदालतको आदेश त मेयर मिठाराम अधिकारीका लागि सामान्य कागजको खोस्टा जस्तै रहेछ। अदालतमा 100 दिनभित्र व्यक्तिको जग्गामा निर्माण भएको टहरा हटाउँछु भनेर कागज पनि गर्छन्। 100 दिनपछि जग्गा भोग चलन गर्ने जग्गा धनी पुगे भने मेयर मिठाराम अधिकारी वडा अध्यक्ष नवराज भट्टराईले गुन्डा उठाएर पाखुरी तुजुक देखाएर भोग चलन गर्न नदिएको पीडितको गुनासो छ।
मेरो सम्पत्ति मेरो खुसी हुँदैन। राज्यले लिएर दिएको मलाई 33 वर्ष त मुद्दा गरेर बसेँ म। अनि कि व्यक्तिको सम्पत्ति के अरे
घरमै आएर यहीँ आएर धम्काएको।
कहिले छोरो पठाउने, पटक पटक छोरो पठाउने, कहिले स्वास्नी पठाउने हाम्रा मान्छे कहाँ, अनि उल्टै धम्की दिने भनेको।
2076 सालमा केन्द्र सरकारको निर्णयलाई 7 वर्षपछि सर्वोच्च अदालतले सदर गरिदियो। जग्गाको स्वामित्ववालाको हक कुण्ठित नहुने गरी निजको शोध भर्ना ग्रहण गर्ने चाहनाको पूर्तिका लागि अन्य कुनै सार्वजनिक जग्गा वा ऐलानी जग्गा शोध भर्ना दिनलाई नेपाल सरकार स्वतन्त्र रहेको देखिँदा भुलवश एकपटक सार्वजनिक चासो र सरोकारको रूपमा रहेको बाल उद्यान जस्तो सार्वजनिक जग्गा शोध भर्ना स्वरूप व्यक्तिलाई उपलब्ध गराउन मिल्ने, अर्को सार्वजनिक जग्गा शोध भर्ना उपलब्ध गराउने गरी 2067 6/12 निर्णय भएको अवस्था हुँदा मिति 2059 1/5 को निर्णयबाट उपलब्ध गराइएको जग्गाको सट्टा कपन गाविस वडा नम्बर 3 जको निजी प्रयोगमा भोगचलन गर्न मिल्ने उपयुक्त जग्गा उपलब्ध गराउने गरी मिति 2067 6/12 मन्त्री परिषदबाट निर्णय भएको देखिँदा निवेदकको इच्छा अनुसार पूर्व मिति 2059 1/5 को निर्णय बमोजिम जग्गा नै शोध भर्न पाउनुपर्छ भन्ने निवेदकको माग दाबी पुग्न सक्दैन भने अन्तिममा कपनको जग्गा नै भोगचलन गर्नु भनी फैसला गरेको देखिन्छ। नेपाल सरकारको निर्णयदेखि अदालतको फैसला समेत कार्यान्वयन नगर्ने मेयर मिठराम अधिकारी आफ्नो नगरपालिकामा आएका भुइँ मान्छे धपाउन किन अनेकन तिकडमबाजी गरिरहेका छन् भन्ने प्रश्न अहिले बुढानीलकण्ठ नगरपालिकातर्फ तेर्सिएको छ। 2067 सालमा पूर्जा लिएको जानकारी भए तापनि जनप्रतिनिधि नै दादागिरी शैलीमा अघि बढेको देख्दा उदेक लागेर आउँछ। कोरोना कहरमा व्यक्तिको नाममा रहेको जग्गामा बिना सहमति नगरपालिकाले टहरा निर्माण गर्यो, त्यतिसम्म त ठिकै थियो। अनि अदालतले हटाउनु भनेर आदेश दिएपछि किन अझैसम्म नहटाएको भन्ने प्रश्न पनि मुख्य बनेको छ। कोरोना कहर अलिक कम हुने बित्तिकै 23 रोपनी सरकारी जग्गा छाडेर व्यक्तिको जग्गा भोगचलन गर्न पाउनुपर्छ भन्दै 78 सालमा अस्पतालको भवन निर्माणको काम सुरु भयो। कानुन बमोजिम सहमतिमा भएको भए कसैको टाउको दुख्ने थिएन होला सायदै, तर स्थानीय सरकार नै शेर हो भन्ने शैलीमा सरकारको नाममा रहेको 21 रोपनी भन्दा बढी जग्गा छाडेर व्यक्तिको नाममा रहेको जग्गा नै चाहिन्छ भन्नु यो कदापि पनि सकारात्मक पक्ष होइन। यो विषयमा थप प्रश्न पार्नका लागि हामीले 10 नम्बरका वडा अध्यक्ष र प्रवक्ता समेत रहेका नवराज भट्टराईसँग जवाफ मागेका छौँ। जनप्रतिनिधिले दिएको जवाफ जस्ताको तस्तै सुन्नुहोस्।
हामीले सकिया दिनसम्म भोगचलन गर्न नदिने हो, अफ the record. सकिया दिनसम्म भोगचलन गर्न नदिने हो, अफ the record. हामीले सकिया दिनसम्म भोगचलन गर्न नदिने हो, अफ the record. सकिया दिनसम्म भोगचलन गर्न नदिने हो, अफ the record.
यिनको भनाइले के प्रश्न हुन्छ भने पाएसम्म व्यक्तिको जग्गामा रजाई गर्ने हो, अन्तिममा केही उपाय लागेन भने भोगचलन गर्न दिनै पर्यो भन्ने मानसिकता भट्टराईमा देखिन्छ। व्यक्तिको जग्गामा बिना सहमति स्थानीय सरकारले अस्पताललाई देखाएर निजी सम्पत्तिमा रजगज गर्ने छुट जो कसैलाई पनि छैन। दर्शकहरू, नागरिकको अधिकारलाई राज्यले कुण्ठित गर्न खोज्नु नागरिकको अधिकारमाथि भएको ज्यादती नै हो। हरेक नागरिकले स्वतन्त्र तथा आफ्नो सम्पत्तिको भोगचलन गर्न पाउने अधिकार हाम्रो देशको कानुनले समेत वर्जित गरेको छैन। तर नागरिकले पाउनुपर्ने अधिकारलाई समेत कुल्चिएर बुढानीलकण्ठ नगरपालिकाले अहिले चन्द्रबहादुर थापाको सम्पत्ति भोगचलनमा समेत अङ्कुश लगाउने काम गर्दै आएको छ। नगरपालिकाले आफूहरूलाई थापाको जग्गा राम्रो लाग्यो भन्दैमा थापाको अनुमति बेगर बल जफत गर्न पाउने अधिकार कानुनसङ्गत ठिक छैन। यता थापाले दुःख गरेर किनेको जग्गामा अहिले नगरपालिकाले अनेकौं संरचना ठडाइदिएको छ। थापा उक्त जग्गा कुनै पनि हालतमा नगरपालिकालाई दिने पक्षमा देखिँदैनन्। तर नगरपालिका भने थापाको जग्गा आफूहरूलाई आवश्यक परेको भन्दै उक्त जग्गा सट्टपट्ट गर्न दबाब दिइरहेको छ। त्यसो त यो विषयले अदालतसम्मै प्रवेश पनि नपाएको पनि होइन। अन्तत अदालतले समेत थापाको नाममा फैसला नै सुनायो। तर नगरपालिका भने थापाले आफूहरूलाई उक्त जग्गा खरिद गर्न दिनुपर्ने, नदिए बुढानीलकण्ठ जनतामाथिकै गद्दार हुने गैर जिम्मेवारी जवाब दिँदै आएको छ। यसबाट के प्रश्न हुन्छ भने बुढानीलकण्ठ नगरपालिकाले सम्मानित अदालतको फैसलालाई समेत अपहेलना गर्न खोजेको देखिएको छ। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। नेपालको कानुनलाई तिलञ्जली दिने काम सरकारको बागडोर सम्हाल्न पुगेकाहरूबाटै हुने रहेछ। त्यसको गतिलो प्रमाण खोज्न भारत र अमेरिका जानु पर्दैन, बस संसदीय शिक्षा समितिमा भएको भद्रगोल निर्णय हेरे पुग्छ। शिक्षा समितिमा भएको निर्णय कानुन विपरीत नै हो भनेर एउटा सामान्य लेखपढ गर्न सक्ने नागरिकले समेत भनिदिन्छन्। कानुन बनाउने बेलामा सबै मिलेर बनाउने अनि भाग नपुगेपछि बनाएको कानुन भत्काएर हिँड्ने परम्परा जस्तै बनिसक्यो। हामीलाई थाहा छ ऐन कानुनभन्दा माथि कोही पनि छैन दर्शकवृन्द। कानुनी राज्यमा मापदण्ड नपुगेका 64वटा नर्सिङ कलेज बन्द भए। 2075 सालबाट लागू भएको ऐन अनुसार आफ्ना 100 बेडको अस्पताल नभएको नर्सिङ कलेज बन्द भएपछि धेरैको निधहरण पनि भयो। माफियाहरूले नेताको किचनसम्मै पुगे। धेरैले कानुनभन्दा विपरीत जाने आँट गरेनन्। भएको कानुन पनि बाङ्गो टिङ्गो बनाएर अब यसलाई जनताको पक्षमा भएको भनेर ढाडस दिन्छन्। तर आफू अनुकूलताका लागि कानुन मिचेर ठाडो चुनौती दिने काम यिनैबाट हुन्छ। अनि 100 बेड किन चाहिन्छ भनेर मापदण्ड बनाइएको त्यसको बारेमा छलफल र बहस हुनुपर्छ कि पर्दैन, हेर्नुहोस् यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड क्याबिनेटका शिक्षा मन्त्री हुन् अशोक राई। सिङ्गो शिक्षा क्षेत्रको बागडोर सम्हाल्न पुगेका व्यक्ति अशोक राई र गुडियाबीच खासै तात्विक भिन्नता देखिँदैन। माफियाको चङ्गुलमा फँसेका मन्त्रीलाई स्वास्थ्य माफियाहरूले सेलरोटी घुमाएको शैलीमा फन फनी घुमाइरहेका छन्। निकम्ब मन्त्री जसो जसो बाहुन बाजे उसो उसो स्वाहा भन्ने शैलीमा माफियाहरूसँग कुममा कुम जोडेर मन्त्री पद टिकाउने बाहेक सुधारको काम फिटिक्क भएको छैन। शिक्षा क्षेत्रमा भइरहेको विकृति रोक्ने भन्दा पनि माफियाहरूको सपना साकार पार्ने मोहरा नै हुन्। धेरैलाई लागेको विषय मन्त्री त पावरफुल हुन्छन्, माफियाहरूले त मन्त्रीको अत्तर समेत भेट्न पाउँदैनन् भनेर सोचेका हुन्छन्। तर त्यो तपाईँ हाम्रो भ्रम मात्र रहेछ। हाम्रा अहिलेका निकम्ब शिक्षा मन्त्री माफियाहरूको अगाडि भिजेको बिरालो जस्तै हुन्, चुइक्क बोल्न सकेका छैनन्। त्यसको गतिलो उदाहरण खोज्न टाढा जानु पर्दैन। चर्चामा रहेको विषय मापदण्ड नपुगेका नर्सिङ कलेज सञ्चालन गर्ने गरेको लबिङ हेरे पुग्छ। यिनी मात्र होइन, मापदण्ड नपुगेका नर्सिङ कलेज सञ्चालन गर्न मरिहत्ते गर्ने पात्रहरू पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी, जसपा अध्यक्ष उपेन्द्र यादव फ्रन्टलाइनमा देखिएका पात्र हुन्। भित्रभित्रै गोरखधन्दा चलाउने सिटिभिटीका पूर्व सदस्य सचिव जीवनारायण काफ्ले पनि यसका पात्र हुन्, जो उमेर हद सकिँदा समेत फलाममा चुम्बक टाँसिए जसरी सदस्य सचिवको कुर्सी छाड्न मानेका थिएनन्। त्यसको मुख्य मकसद भनेको मापदण्ड नपुगेका नर्सिङ कलेज सञ्चालन गर्न दिनु थियो, तर उनको सपना अझै पुरा हुन सकेको छैन। अनि अर्का पात्र हुन् सिटिभिटीको हालको उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी। अधिकारी त झन् न्वारनदेखि बल लगाएर मापदण्ड नपुगेका निजी शिक्षण संस्था सञ्चालन गर्न पाउनुपर्छ भनेर लबिङ गरेका पात्र हुन्। बहिनी गीता कुमारी अधिकारीको नाममा Vinayak college of health science सञ्चालनमा छ अनि आफ्नै कलेज मापदण्ड नपुगेर नर्सिङ कार्यक्रम बन्द अवस्थामा छ। यदि सञ्चालन गर्ने अनुमति पाएको खण्डमा सबैभन्दा बढी फाइदा यिनै अधिकारीलाई हुनेछ। आफ्नो कलेज सञ्चालन गर्नकै लागि भए तापनि यति त उनले गर्नै पर्यो। यी फ्रन्टलाइनमा देखिएका पात्र त केवल मोहरा मात्र हुन्। पर्दा पछाडि बसेर योजना बनाउने मुख्य योजनाकारको नायकी हुन् फोरम फर हेल्थ तथा टेक्निकल साइन्सका अध्यक्ष डाक्टर नेत्र प्रसाद चटौत र महासचिव Nirmal Sapkota. Forum for health संस्था भनेको निजी शैक्षिक संस्थाको बलियो खम्बा भएर वकालत गर्ने संस्था हो। यति बेला फोरम फर हेल्थमा नेत्र प्रसाद चटौत छन् भने योभन्दा अघि सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी थिए। यो संस्थाको परिचय यतिमा मात्र सीमित कहाँ छ र? वकालत गर्नु त यो संस्थाको देखाउने दाँत मात्रै रहेछ भन्दा फरक पर्दैन। यसको भित्री धन्दा भनेको निजी शैक्षिक संस्थालाई आफ्नो कब्जामा राख्नेदेखि मन्त्री नै फेरबदल गर्ने ल्याकत यिनीहरूले राख्छन्। निजी प्राविधिक शिक्षा यिनीहरूकै कब्जामा छ अहिले पनि। 2075 सालमा बनेको चिकित्सक शिक्षा ऐनमा नर्सिङ कलेज सञ्चालन गर्ने 100 बेडको अस्पताल अनिवार्य हुनुपर्ने छ भनिएको छ। 2077 सालमा 100 बेड नभएका नर्सिङ कलेज धमाधम बन्द भए। मापदण्ड नपुगेर बन्द भएका कलेज सञ्चालन गर्न संसदीय शिक्षा समितिले निर्देशन दिएपछि यसको चौतर्फी विरोध पनि भयो।
सम्मान्य प्रधानमन्त्रीज्यूलाई, आयोगको अध्यक्षलाई, मन्त्रालयलाई मैले 3 नम्बर बुँदामा यी सबै कुरामा क्लियर गर त भनेरै निर्देशन सुझाव दिएको छु नि त। यो बाजिएका कुरा छन्, के गर्छौ त? कि त सबैका लागि एउटै नियम बनाऊ, बाजिएका कुरामा ध्यान देऊ।
आफ्नो बलबुत्ताले भ्याएसम्म अनेकन तिकडमबाजी गरेका फोरम फर हेल्थका पदाधिकारीहरू अझै हार खाने अवस्थामा पुगेका छैनन्। सांसद, मन्त्री र नेतालाई अघि सारेर आफ्नो दुनो सोझ्याउन हर प्रयास गरिरहेका छन्।
संसदीय शिक्षा समितिमा कानुन विपरीत निर्देशन हुँदा समेत सबै दलका सांसदहरू मौन बसे, तर कानुन मिचेर माफिया पोस्ने काम भएको भन्दै राजसभा नेत्री तोसीमा कार्की निर्देशनको विपक्ष कित्तामा उभिएकी छन्। कानुनमा कमी कमजोरी भयो भने कानुन परिमार्जित गर्ने हो, तर कानुन विपरीत निर्देशन दिन नमिल्ने उनको तर्क छ।
अब राज्यको कुनै उच्चस्तरीय जिम्मेवार निकायले ऐन मिचेर कुनै पनि राज्यकै निकायलाई चाहिँ काम गर भनेर निर्देशन दिन मिल्छ कि मिल्दैन? मिल्दैन नि त, हैन? भनेपछि हामीले त्यो निर्देशनै हामीले ऐन मिचेर दिइसक्यौँ भनेपछि त्यो गलत भइसकेको छ, हैन? त्यसलाई चाहिँ अब हामी कि सच्याउने हो कि फिर्ता गर्ने हो? अब त्यो राज्यका निकायले पनि मान्दिनँ भनिसकेको अवस्था छ। अब तपाईँको शिक्षा मन्त्रालय अन्तर्गत हजुरको चिकित्सा शिक्षा आयोगले पनि हामी यो मापदण्ड विपरीतको काम गर्न सक्दैनौँ, कि त ऐन संशोधन भएर आउन पर्यो भन्ने माग राखेको छ। भनेपछि यो प्रक्रियागत ढङ्गले पनि त्रुटि भइसक्यो, कानुनी रूपले पनि त्रुटि भइसकेको अवस्था छ। त्यही भएर यो कार्यान्वयन गर्न हुँदैन, एउटा कार्यान्वयन गर्न मिल्दैन पनि, र गर्यौँ भने चाहिँ क्षति पनि हुन सक्छ।
तोसीमाको अडानले कानुनलाई पोलिखान बानी परेका माफियाहरूको निधरम गराइदिएको छ। राजनीतिक दलका नेताहरूलाई आफ्नो प्रभावमा पारेर बल्ल तल्ल संसदीय शिक्षा समितिबाट सञ्चालन निर्देशन भए तापनि विवादमा आएपछि चौतर्फी रूपमा नेताहरूले आलोचना खेप्दै आएका छन्। सरकारको भत्ता खाएका माननीयहरूले कानुन मिचिँदा समेत किन मौन त साधे भन्ने प्रश्न अहिले जटिल बन्दै गएको छ। यस्ता विषयमा कुनै माननीयहरू मुख खोल्न चाहँदैनन्। जनताको पक्षमा बोल्यो भने पाप लाग्छ जसरी सबै तैचुप मैचुपको अवस्थामा छन्। भएको एउटा दलले बोल्यो भने आलो काचो भयो भनिदिन्छन्। के अब आम नेपाली जनताले नेताहरूले गरेको भ्रष्टाचार, अनियमितता टुलु टुलु हेरेर बस्नुपर्ने दिन पक्कै आएको हो त? कि अब जनताको पक्षमा बोल्न यो सरकारले कन्जुसै गर्ने लाइनमा लागेको हो भन्ने प्रश्न चाहिँ पेचिलो बन्दै गएको छ। हवस् त आजलाई एङ्गल 360 यति नै, बिदा दिनुहोस्, नमस्कार।